अहिले तमासा देखाउनेहरूको तछाड मछाड छ। सर्वसाधारणलाई घरभित्र थुनेर राज्य दिनौँ पत्रकार सम्मेलन गर्छ र हुङ्कार पुग्छ।
अथाह ज्ञानको भण्डार खोज्न कहीँ जानु पर्दैन, अथाह ज्ञानको भण्डार खोज्न कहीँ जानु पर्दैन, प्रेमिल सुन्दर संसार खोज्न कहीँ जानु पर्दैन। आफूभित्र आफैलाई निहाल्न जानेपछि, आफूभित्र आफैलाई निहाल्न जानेपछि जिन्दगीको सार खोज्न कहीँ जानु पर्दैन, जिन्दगीको सार खोज्न कहीँ जानु पर्दैन। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको श्रृङ्खलामा म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु।
59औं।
भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाको साथमा प्रस्तुत हुने क्रममा जेफाले सिर्जना डबली केराबारी गाउँपालिका 10 नम्बर वडामा रहेको श्री राष्ट्रिय पुस्तकालयबाट भिन्न स्रष्टाको साथमा उपस्थित भएको छु। सधैँ झैँ आज पनि सिर्जना मार्फत यहाँहरूमाझ भेट गर्ने मनसायले म प्रस्तुत भइरहेको छु। आजको श्रृङ्खलामा यो विश्व मानव समुदाय कोभिड-19 को महामारीबाट त्रस्त बन्नु परिरहेको अवस्थामा सिर्जना मार्फत लकडाउनमा सर्जक र सिर्जना भन्ने पुस्तक सम्पादन गरिसक्नुभएका बराह क्षेत्र नगरपालिका नहडामा बसेर साहित्यिक पत्रकारिता र कविता लेखनमा सक्रिय साहित्यिक पत्रकार तथा कवि प्रकाश दिप्सालीज्यूलाई विशेष स्रष्टाको रूपमा निम्तो गरेको छु। प्रकाश सरलाई हार्दिक स्वागत गर्दछु।
हुन्छ, धन्यवाद युवराजजी, एकदमै हजुर आराम छु।
आराम हुनुहुन्छ सर? अब मैले समय कसरी व्यतीत गर्दै हुनुहुन्छ भनेर सोध्नुभन्दा पनि यसकै यो पुस्तककै दौडधुपमा हुनुहुन्छ भन्नुपर्छ होइन सर?
हजुर हजुर हो,
कि मैले भन्न अलिकति यो गरेँ?
होइन ठिक हो, यसकै दौडधुपमा छु, यसलाई व्यवस्थापनको लागि बिजी छु।
हजुर, यो भर्खरै विमोचन गर्नुभएको छ भव्य कार्यक्रमको बिच काठमाडौँबाटै वरिष्ठ स्रष्टाहरू निम्तो गरेर यो कार्यक्रम लोकार्पणको कार्यक्रम पनि सम्पन्न गर्नुभएको छ।
हजुर हजुर।
यसको कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ? कसरी बजार व्यवस्थापन गर्दै हुनुहुन्छ?
सबैभन्दा पहिलो कुरो लकडाउनमा सर्जक र सिर्जना पुस्तक प्रकाशन गरियो। प्रकाशनपछि भदौ 19 गते हामीले यसको लोकार्पण गऱ्यौँ होइन।
हजुर
अब त्यो लोकार्पण गरिसकेपछि अहिले यसको व्यवस्थापनको क्रममा छ र व्यवस्थापनको क्रममा चाहिँ विभिन्न ठाउँमा पुग्ने कुराहरू छ। अहिले लगभग पूर्वाञ्चल त प्राय प्राय पुऱ्याइसकियो, पुगिसक्यो होइन, विभिन्न माध्यम मार्फत।
हजुर
अब त्यस पछाडि अब के अरे यो पश्चिमतिर पठाउनु बाँकी छ केही र अनि विदेशतर्फ यसको यात्रा छ।
हजुर
अब यसले विदेशतिर यात्रा गर्छ, विदेश यात्रामा चाहिँ अब निस्कन्छ यो।
हजुर
र अहिले अब यो कोरोना महामारीको अझै पनि रहल पहल रहेकोले अहिले भने जस्तो सहज परिस्थिति भइसकेको छैन र त्यस पछाडि जब सहज परिस्थिति हुन्छ, परिस्थिति भइसकेपछि यसलाई हामी तुरुन्तै जति सक्दो चाँडो परदेश विदेशतिर पठाउँछौँ र लगभग भारत त पुगिसकेको छ पुस्तक होइन, नजिक छिमेकी मुलुकहरू चाहिँ पुगिसकेको छ।
हजुर
अब अन्य ठाउँमा पुग्नुपर्ने छ र त्यत्तिकै रूपमा जति नेपालमा मन पराइराख्नु भएको छ विदेशतिर पनि यसको प्रतीक्षा त्यति गरिराख्नु भएको छ होइन। अब तपाईँ कोरिया, अमेरिका, त्यस पछाडि दुबई लगायत हङकङ, युके यी देशहरूमा एकदमै प्रतीक्षारत हुनुहुन्छ उहाँहरू र उहाँहरूले चाहिँ त्यो बुक हाम्रो निम्ति यति पिस उति पिस चाहियो भनेर उहाँहरूले अग्रिम भुक्तानी पनि गरिराख्नु भएको छ।
हजुर
र अर्को कुरो प्रतिक्रियाको कुरा रह्यो। प्रतिक्रिया अब ठ्याक्कै यस्तै भन्ने त अब छैन, तर आफ्नो मनमा लागेको कुरा प्रतिक्रिया दिइराख्नु भएको छ, किनकि यो लन्च भएको तपाईँको धेरै पनि भएको छैन।
छैन
त्यो भएको हिसाबले अब सामान्य सतही रूपमा त आइ नै रहेको छ, तर गहिरामा पुग्ने कवि लेखकहरू चाहिँ यसको अध्ययनमा छु भन्दै हुन्छ। र अहिलेसम्म सरसर्ती हेर्दाखेरि प्रतिक्रिया अहिलेसम्म आएको त्यही सतही रूपकै प्रतिक्रियालाई पनि हेर्ने हो भने पुस्तक पठनीय छ है भन्नेसम्म चाहिँ अहिलेसम्म आइरहेको छ।
सर, सबैभन्दा पहिला चाहिँ यो कसरी जन्मियो भन्ने कुरातर्फ जाउँ।
हजुर हजुर। अब के थियो भन्दाखेरि पहिलो लकडाउन हामीमा एकदमै त्रासदीपूर्ण थियो होइन।
हजुर
सायदै त्यो खालको त्रासदी त्रास अरू बेला सायदै हुँदैन थियो होला।
हजुर
त्यस्तो बेलामा अब के गर्ने भन्दाखेरि म त झन् यस्तो लाग्यो, वरतिर हेर्छु परतिर हेर्छु होइन, मान्छेहरूको पोस्टहरू स्ट्याटसहरू हेर्छु, अब सामाजिक सञ्जालमा हेर्छु, मलाई बडो अचम्म लाग्थ्यो, ए बाबा हामी सुरक्षित रहँदाखेरि सुरक्षित हुन सकिन्छ किन त्यत्रो आत्तिने भन्नेतिर पनि लाग्यो। र अर्को कुरो चाहिँ एउटा मानव समुदाय, सिङ्गो मानव समुदाय नै एउटा एकदमै विचलित अवस्थामा भएको थियो है।
हजुर, हो,
त्यो बेलामा चाहिँ एउटा म सर्जक हुँ होइन, म सर्जक भइसकेपछि यो मानव समुदायलाई चाहिँ कम्तीमा पनि थोरै भए पनि सान्त्वना अथवा मलम कसरी गर्न दिन सकिन्छ, उहाँहरूलाई सान्त्वना कसरी गर्न सकिन्छ भन्नेतिर लागेँ। र यसो विचार गरेको कम्तीमा पनि दिनमा एक दुईवटा आफूलाई मन परेको कवि लेखकहरूको सर्जकहरूको सिर्जनाहरू पोस्ट गर्नु पाए त भनेर गयो, त्यसरी गरेँ र त्यस्तै गरियो। र अझै त्योसँग जोड्नुपर्ने कुरो चाहिँ के छ भने हामी मोफसलमा बस्छौँ, मोफसलमा बसेर धेरै राम्रा राम्रा कवि लेखकहरू हुनुहुन्छ है, तर उहाँहरूको कविता अहिलेसम्म काठमाडौँले पढेको छैन होइन।
छैन, हजुर,
र काठमाडौँलाई पनि यो यतातिर गाउँघरतिरका अथवा कुना काप्चाका सिर्जनालाई कसरी पढ्न लगाउने, पढ्ने अवसर दिने भन्ने थियो। अहिले कम्तीमा तपाईँको काठमाडौँमा तपाईँको 200-300 पिसको हाराहारीमा पुस्तक काठमाडौँको लागि छुट्टिएको छ, काठमाडौँका केही सर्जकहरूले पाउन थालिसक्नु भएको छ होइन।
हजुर,
भनेपछि कम्तीमा पनि यो माथि कुना काप्चामा लेख्ने सर्जकहरूको एउटा रचना यो लेभलको तपाईँको अब अहिलेसम्म है तपाईँले के कसरी हेर्नु भएको छ, अहिलेसम्म यो बुक राम्रो क्वालिटीमा आएको छ, काठमाडौँले निकाल्ने पुस्तक निक्लेको छ भने कम्तीमा पनि त्यो ठाउँमा बस्ने सर्जकहरूको पनि त आखिर हामीले केही गर्दाखेरि त हुन्छ भने त किन नगर्ने भन्ने थियो है।
हजुर,
त्यो रह्यो। अनि नयाँ सर्जकहरूलाई पनि एउटा मौकाको जस्तो त छँदै नै छ, त्यो सँगसँगै नयाँ सर्जकहरूको सिर्जना हेरेर पनि कम्तीमा पनि त्यो महामारीको अवस्थामा, त्यो त्रासपूर्ण अवस्थामा चाहिँ अलिकति सान्त्वना मिलोस् भन्ने थियो। भन्ने तपाईँको म आफूलाई पनि लाग्थ्यो कि म आफू पनि अब सिर्जनाहरू माग्ने कुरो पनि भएन, साँच्चै भने केही साथीहरू मसँग बोल्दै पनि बोल्नुहुन्न थियो, किन भन्दाखेरि त्रास भएर।
हजुर,
तर उहाँहरूको प्रोफाइलहरू कोटाएर खोज्दै खोज्दै मोबाइलमा खोज्दै जाँदाखेरि हुँदा हुँदा मेरो आफू पनि त्यो त्रासबाट मुक्त भएको महसुस गरेँ मैले है।
हो, ध्यान केन्द्रित
ध्यान केन्द्र खोज्नु पऱ्यो, कुन लाउने थियो, कुनै फोटो कुन लाउने होइन। अब म एउटा खोज्नु त मलाई त्यति गाह्रो पऱ्यो भने अथवा मैले खोज्दा त म त्यति सान्त्वनित बनेँ भने झनै साह्रो त पढ्ने पाठकहरूको लागि चाहिँ के भयो होला, पाठकहरूको त कम्ती मन अडियो, सान्त्वना भयो होइन। त्यस पछाडि ओहो यस्तो सिर्जनाहरू रच, जस्तो युवराज ठकुरीको बारेमा एउटा केही भयो भने सबैले पढ्नु पऱ्यो, युवराज ठकुरी स्वयं पढ्ने नै भयो, अरे युवराज ठकुरी मान्छे यस्तो रहेछ त्यस्तो गर्थेछ सोच्ने समय भएपछि त त्यो त्रासबाट केही समय मुक्त भयो।
हो,
त्यसैको सेरोफेरमा त्यसै गरौँ, त्यस्तो गर्न पाएदेखि कस्तो हुन्थ्यो भन्ने सोचले चाहिँ गर्दाखेरि अन्तत त्यो गर्न थालियो है।
हजुर,
त्यो गर्न थालियो। लगभग लगभग 111-12 जनाको सिर्जनाहरू आइसकेपछि चाहिँ अब यसलाई बिट मार्नु पऱ्यो, किनकि लकडाउन पनि अलिक टुङ्गिने टुङ्गिने अवस्था थियो त्यतिखेर, कोरोना महामारीबाट अलिक सहज भयो जस्तो थियो।
हजुर,
फेरि अर्को तपाईँको त्यति हुँदाहुँदै गर्दाखेरि फेरि केही समय त्यस्तो भयो जस्तो भएको थियो, फेरि राज्यले फेरि लकडाउन लगाइहाल्यो अथवा तपाईँको महामारी फेरि बढेर गयो। अनि राज्यले पनि तपाईँको त्यसको विकल्पहरू दिनको साटो उसले लकडाउनै मात्रै थोपरिरह्यो। अनि त्यस पछाडि अब सकिनु आँट्यो, अब सबै सहज हुन्छ होला भनेर बन्द गरेको थिएँ मैले। बन्द गरिसकेपछि तपाईँ के भयो भन्दाखेरि बन्द गर्ने बेला अवस्थामा चाहिँ ठ्याक्कै तपाईँको फेरि के हो भन्दाखेरि बन्द गर्दैछु है भन्ने तरिका अन्तिम अवस्थामा पुग्दाखेरि चाहिँ ल यसको बुक निकाल्नुपर्छ भनेर केही साथीहरूले मैले जुन पोस्ट गरेको थिएँ सामाजिक सञ्जाल फेसबुकमा, र त्यहाँ चाहिँ किताब निकाल्नुपर्छ भन्ने कुरा र म त्यतिखेर पनि म हौसिनँ, यो चाहिँ एउटा भन्ने कुराहरू मात्रै हो, हुन्छ ठिकै छ भन्ने तरिकाले ती जो जसले भन्दै थियो ती साथीहरूसँग मैले चाहिँ हामी मेसेन्जरमा गफ गरौँ है भनेर त्यतातिर गइयो होइन। त्यतातिर गइएपछि त्यहाँ गफ भएपछि होइन अन्त त किताब त निस्किने रहेछ भन्ने अन्तिममा पुग्यो है। त्यस पछाडि अर्को लकडाउनमा फेरि तपाईँको मूलढोका भन्ने एउटा स्तम्भ खडा गरियो, जहाँ चाहिँ तपाईँको हामीले त यहाँ त अहिले नयाँ सर्जकहरू अथवा केही स्थापित स्रष्टाहरूको रचनाहरू छ यसमा है।
हजुर,
अब उसलाई गाइड गर्ने एउटा त्यो मार्ग प्रशस्त गर्ने अथवा पथ प्रदर्शक चाहिँ के छ त यसमा होइन, अथवा रचना यस्तो लेखिँदा कस्तो हुनुपर्छ भन्नको लागि चाहिँ यो देशकै स्थापित स्रष्टा सर्जकहरूको मूर्धन्य स्रष्टाहरूको एउटा उहाँहरूको अनुभव, कविता सम्बन्धी आर्ट सम्बन्धीको अनुभव चाहिँ चट्ट राखेर चाहिँ मूलढोका भन्ने स्तम्भ तयार गरियो। यसरी काम गर्दै जाँदाखेरि एउटा महामारीबाट त्यो बिचमा चाहिँ यो पुस्तक लकडाउनमा सर्जक र सिर्जना भन्ने पुस्तक निस्कियो, प्रकाशित भयो।
हजुर, महामारीको बिचबाट जन्मिएको एउटा पुस्तक।
हजुर हजुर हजुर
सर, अब अरूको सृजनाहरूलाई सम्पादन गरेर यसरी निकाल्नु भएको छ।
हजुर
दर्शक श्रोताहरूले हेरिरहनु भएको छ। प्रकाश दिप्साली राई सम्पादनमा र नवोदित स्रष्टाहरूलाई एकदमै माथि ल्याउनमा निकै अघिदेखि सक्रिय हुनुहुन्छ। पूर्वमा साहित्यिक पत्रकारितामा पनि निरन्तर लागिरहनु भएको छ। यहाँको कविता सुन्न पाए हुन्थ्यो भन्ने श्रोताहरू पनि हुनुहुन्छ। थोरै मात्रामा कविता लेख्नुहुन्छ, तर सुनाउन त्यति रहर गर्नुहुन्न भन्ने कुरा पनि आइरहेको छ।
हजुर
यहाँको कविता सुनाउनु पहिलोचोटि।
हुन्छ, अब यो आरोप छ मलाई होइन, सायद अब लेख्न भने जस्तो लेख्न नसकेर पनि हुनसक्छ, मैले लोभ चाहिँ गर्दिनँ।
हजुर,
अब तपाईँले भनिहाल्नुभयो होइन, म एउटा कविता सुनाउँछु, छोटो कविता छ, तमासा शीर्षकको कविता है। कविता यस्तो छ। अहिले तमासा देखाउनेहरूको तछाड मछाड छ, अहिले तमासा देखाउनेहरूको तछाड मछाड छ, सर्वसाधारणलाई घरभित्र थुनेर राज्य दिनौँ पत्रकार सम्मेलन गर्छ र हुङ्कार फुक्छ। प्रतिपक्षीहरू कार्यकर्ताको व्यवस्था गर्दै सर्वोच्चमा नागरिकता बोकेर तमासा देखाउँछ। अझ बडेमानको तमासा चाहिँ, अझै बडेमानको तमासा चाहिँ सरकार सिटामोलको जो गर्न छाडेर घाटमा दाउरा थुपार्छ। धन्यवाद।
राष्ट्रिय पुस्तकालय केराबारीका अध्यक्ष महाप्रसाद लुइटेलज्यू हामीलाई माया गरेर यहाँ बसिदिनु भएको छ, उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी धनकुटाबाट, मोरङ धनकुटा दुवैतिरबाट अथवा भनौँ साहित्यको माध्यमबाट चाहिँ याक्थुङ लेखक सङ्घ धनकुटाका अध्यक्ष कविन तुम्बापुज्यू पनि हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई नि स्वागत सम्मान व्यक्त गर्दछु। हुनुहुन्छ केराबारी साहित्य तथा कला विकास केन्द्रका अध्यक्ष तथा राष्ट्रिय पुस्तकालय केराबारीका सचिव नवीन थापा क्षेत्रीज्यू, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु।
नमस्कार,
हामी यतिखेर आजका हाम्रा स्रष्टा कवि प्रकाश दिप्साली राईज्यूका कविता र लकडाउनमा सर्जक र सिर्जना पुस्तकको बारेमा केही चर्चा गरिरहेका छौँ। सरले कविता सुनाउनु भयो, असाध्यै सुन्दर लाग्यो सर।
धन्यवाद।
सर, विशेष अन्य पुस्तकभन्दा के कुरामा भिन्न छ यो पुस्तक?
अब यो पुस्तक चाहिँ सदा निस्किरहने अन्य पुस्तकहरूभन्दा अब यसको विशेषता फरकपन देखाउनै पर्दा चाहिँ के छ भन्दाखेरि समग्रमा त पुस्तक त एउटै नै हो, तर फरकपन देखाउनु पर्दा चाहिँ महामारीको बेलामा सर्जकहरू के गरे एउटा महत्त्वपूर्ण कुरा।
हजुर
अर्को कुरो तपाईँको यहाँ जे जति सर्जकहरू हुनुहुन्छ उहाँको सर्जकहरूको चाहिँ तपाईँको पोर्ट्रेट भएको छ है। पोखराका आर्टिस्ट दाई, आदरणीय दाई, उहाँलाई सम्झिन्छु, हाम्रो कृष्ण मर्सन दाईले सबैको पोर्ट्रेट गर्नुभएको छ।
हजुर
र यो फरक खालको काम हुँदैछ भनेर चाहिँ मलाई कतिखेर पनि लाग्थ्यो, यो पुस्तक निस्किनुभन्दा अगाडि नै त्यो मलाई महसुस भएको थियो, ताकि तपाईँको 15-20 जनाले मेरो लाइफको पहिलोपल्ट, मेरो जीवनको पहिलो पोर्ट्रेट हो भनेपछि कति महत्त्वपूर्ण छ त्यहाँ पनि भइहाल्यो।
हो
र कतिले त्यही आफ्नो पोर्ट्रेट हेर्नको लागि पनि यो पुस्तक विदेशतिर मगाउने हुनुहुन्छ है, नेपालमा पनि हेर्न सक्नुहुन्थ्यो नि, तर उहाँहरूलाई आतुर छ एउटा कुरो। अर्को कुरो यसको विशेषता भनेको सरस्वती तपाईँको समग्रमा यसको साधारणतया रचना त छँदैछ, तर रचना सँगसँगै तपाईँ के त भन्दाखेरि त्यो रचनालाई चाहिँ हामीले कसरी निखार्ने अथवा अग्रजहरूको पुस्ता पाए त यो रचना अझै राम्रो बनाउन सकिन्थ्यो कि भन्नेहरूका लागि तपाईँको मूल ढोका अन्तर्गत मूर्धन्य स्रष्टाहरूको, अग्रज व्यक्तित्वहरूको, आर्टिस्ट है, तपाईँको चित्रमा चित्रकारिता जसले चित्र अहिलेसम्म पेन्सिल कुची चलाइराख्नु भएको छ उहाँहरूको पनि इन्टरभ्यू जस्तो एउटा छोटो मिठो उहाँहरूको अनुभवहरू राखिएका छौँ। त्यो भएर यी तिनवटा कुराले गर्दाखेरि यो फरक छ। र अब कृष्ण मर्सान दाईलाई मैले सम्झेपछि सम्झिनुपर्छ, यसको आवरण हाम्रो उन्डिसियारजी हुनुहुन्छ, अनि त्यस्तै गरेर खण्डको चित्र मुकुन्द प्रयासले गर्नुभएको छ होइन।
हजुर
अब तपाईँको यो त्योसँगै जोड्नुपर्ने हाम्रो राज हाङखिमजीले तपाईँको प्रत्येक सिर्जनाहरू चाहिँ त्यो पोस्ट भएको सामान्य सामान्य फेसबुकमा पोस्ट भएको प्रत्येक सिर्जनाहरू युट्युबबाट पनि बजाउनु भयो होइन। त्यो सँगसँगै अनि मैले प्रदीप योङहाङजीलाई सम्झिनुपर्छ होइन, उहाँहरूले चाहिँ महत्त्वपूर्ण योगदान दिनुभएको छ पुस्तकको लागि, मलाई साथ दिनुभएको छ। र फरकपन भनेर चाहिँ अघि नै मैले भनिहालेँ, यो तिनवटा कुराले अलिक पठनीय छ, फरक छ भन्ने लाग्छ।
हजुर, निकैजना
हजुर
सर्जकहरूको यहाँ चाहिँ सहभागिता 101 जनाको सहभागिता छँदैछ।
हजुर।
त्यसमध्ये पनि मूर्धन्य कलाकारहरू भनौँ न चित्रकारज्यूहरूको पनि यहाँ योगदान रहेको छ भन्नुभयो। पाठकले यो खोजेर किन पढ्नुपर्छ होला जस्तो लाग्छ सरलाई?
पाठकले खोजेर पढ्नको लागि पहिलो कुरो के हो भन्दाखेरि, पहिलो कुरो त धेरै पाठकहरू त जो जो लेख्नुहुन्छ पाठकहरूको रचना छ एउटा कुरो प्राय प्रायको होइन, अब केही छुट्नु भएको थियो आफ्नो ठाउँमा छ, र अन्यले अब अन्य इच्छुकहरूले पढ्नुपर्ने आधारहरू चाहिँ के त भन्दाखेरि पहिलो कुरो हामी यो महामारीको बिचमा हामी के कसरी रहने भन्ने कुरो होइन, कसरी आखिर हामी कसरी सिर्जनात्मक हुन सक्दो रहेछौँ भन्ने एउटा।
हजुर हजुर हजुर
अर्को कुरो भनेको अहिलेको समयमा कस्तो सिर्जना लेखिरहेको छ होइन, अहिलेको परिवेशले कस्तो सिर्जना माग्दैछ, यो कस्तो खालको सिर्जना गर्ने समय हो त, अहिलेको यो पुस्ता जुन पुस्ता छ यो पुस्ताले कस्तो लेखिरहेको छ र कस्तो लेख्नुपर्ने रहेछ भन्नको लागि पनि यी पाठकहरूले यो चाहिँ पढ्नुपर्छ जस्तो लाग्छ होइन।
हजुर हजुर।
समकालीन सर्जकहरूले अझ तपाईँ हाम्रो पुस्ता समकालीनले चाहिँ अझै पुस्तक पढ्नुपर्छ जस्तो लाग्छ मलाई।
सर, सर्जकहरू एकातिर हुनुहुन्छ, प्रकाशक तपाईँ आफू हुनुहुन्छ, अन्य चित्रमा सघाउने, चित्रकारको रूपमा सघाउने, आभरणहरूमा सघाउने स्रष्टाहरू पनि एकातिर हुनुहुन्छ।
हजुर हजुर
यो पुस्तक प्रकाशनको निम्ति कसरी सम्भव भयो सर?
हजुर। अब तपाईँले भन्नु खोज्नुभएको प्रकाशनको निम्ति कसरी सम्भव भन्दाखेरि यसमा लागेको लगानीहरू हुनसक्छ सायदै मैले बुझ्नु पर्दाखेरि आर्थिक रूपमै मुद्रणको रूपमा।
हजुर, आर्थिक रूपमै भन्नुपर्दा मुद्रणको रूपमा चाहिँ कसरी?
अब पहिलो कुरो यसको प्रकाशक भनेको तिनवटा संस्था छ। तपाईँको सबैभन्दा पहिलो हात अन्तर्राष्ट्रिय यो परदेशी साहित्य समूह सायदै हुनुपर्छ, तपाईँको अन्तर्राष्ट्रिय परदेशी साहित्य समूह भारत, अर्को ताजङ मिडिया प्राली यो production Tajung media and production प्राली छ।
हजुर
अर्को अब तपाईँहरूले चिरपरिचित सुन्दै आएको नाम पातले पानी कला साहित्य प्रतिष्ठान भोजपुर, जसलाई चाहिँ विश्वजितले अगुवाई गर्नुभएको थियो कुनै समय, अहिले अरू नै हुनुहुन्छ तर यो बुकमा चाहिँ उहाँले नै अगुवाई गर्नुभयो। उहाँहरूको ठुलो हात रहेको छ लगानीको हिसाबमा। त्यस पछाडि अन्य सर्जकहरूले उहाँहरू पनि छक्क छु, त्यस्तो महामारी बेलामा कसरी त्यो उत्साह, मेरो त यो अगुवाई मात्रै हो होइन, अगुवाई मात्रै मेरो त, तर उहाँहरूले यो पुस्तक प्रकाशन गर्नुपर्छ, एउटा लेखौट हुन्छ भनेर विभिन्न ठाउँबाट देश विदेशमा रहेर जे जति हुनुहुन्थ्यो उहाँहरूले सबैजनाले यो पुस्तक नै निकाल्नै पर्छ भनेर उहाँहरूले होस्टेमा हैँसे होइन हातैमालो गर्दै चाहिँ उहाँहरूले पनि यो पुस्तक प्रकाशनको निमित्त आर्थिक अथवा खर्चहरू जुटाउनु भयो, जुटाइयो है।
हजुर
जति खर्चहरू सबै आए ती खर्चहरूले गर्दाखेरि पनि सम्भव भयो र सम्पूर्ण हामी जे जति छौँ सर्जकहरू, सर्जकको शुभेच्छा पनि छ होइन, सर्जक शुभेच्छा छ।
हजुर हजुर
त्यो सँगसँगै अब अघि मैले भनिहालेँ सम्पूर्ण सर्जकहरूले त्यत्तिकै सिर्जना त उहाँहरूले दिनु नै भयो, त्यत्तिकै रूपमा उहाँहरूले चाहिँ यो प्रकाशन गर्नुपर्छ भनेर आर्थिक पाटो पनि उहाँहरूले चाहिँ हातेमालो गर्नु, होस्टेमा हैँसे गर्नु, त्यसरी यो प्रकाशन भयो भनौँ न।
हजुर। त्यसरी समग्रको सहयोग, साथ र सहयोगले सम्भव भयो।
साथ
प्रकाश दिप्साली राई विशेष गरी साहित्यिक पत्रकारितामा अथवा साहित्यलाई कसरी उत्थान गर्ने भन्ने विषयमा मिडियाहरूमा कलम चलाइराख्ने एउटा साहित्यिक पत्रकार, विशेष गरी यहाँले धेरैजना मान्छेहरू भनौँ यो समयमा आफू अगाडि बढ्न चाहन्छन्, आफू नै अगाडि लाग्न चाहन्छन्, तर यहाँले नवोदित स्रष्टाहरूलाई नै किन सम्झनुभयो?
हजुर हजुर।
नवोदित स्रष्टालाई अगाडि आउनुपर्छ भन्ने यहाँलाई कसरी त्यो छाप पर्यो?
यो निकै महत्त्वपूर्ण प्रश्न हो होइन। आज म यो केराबारीको पुस्तकालयमा, यो राष्ट्रिय पुस्तकालयमा बसेर यो कुराकानी गर्दाखेरि यो अहिले म भौगोलिक बसाइले टाढा छु आउनु, यो मेरो सबैभन्दा ठुलो बजार हो। म योभन्दा पहिले सतीशाले भन्ने ठाउँमा बस्थेँ है, सतीशाले ठाउँमा बस्थेँ। यो मेरो सबैभन्दा ठुलो बजार हो। म यहाँ बजार भर्न मङ्गलबारै पछि प्रायः आउँथेँ होइन। यहाँबाट मैले चामलहरू लगेर होइन, यहाँको तिउन तरकारीहरू लगेर म खाने मान्छे। यो मेरो बजार हो। यहाँ त्यो सँगसँगै सम्झिनुपर्छ, वासुदेव पौडेल यही केराबारी गाउँपालिकाकै हुनुहुन्छ, उहाँले मलाई पढाउनु भएको हो होइन। उहाँ मार्फत नै म साहित्य सिर्जना हुने त्यो एउटा कुरो रह्यो। अर्को कुरो, म असाध्यै विकट ठाउँमा बसेँ त्यतिखेर। अहिले पनि, अहिले चाहिँ अब के भयो त्यति राम्रो हेर्न पाएको छैन, त्यतिखेरको लागि त्यो एकदम विकट ठाउँ थियो है, विकट ठाउँ थियो। तपाईँको बर्खा लागेपछि गाडी नचल्ने, त्यसरी हिँड्नुपर्ने। र सिर्जना गर्दै जाने क्रममा नवोदित स्रष्टाहरूलाई किन अघि बढाउनुहुन्छ भनिराख्नु भएको छ। नवोदित स्रष्टाहरू यो चाहिँ अलिकति हामी के लाग्छ, अलिक हामी भ्रममा पनि रहेछौँ जस्तो लाग्छ। नवोदित स्रष्टाहरू उहाँहरू बढ्दै हुनुहुन्छ, आफ्नो तरिकाले पनि बढिराख्नु भएको छ, मात्रै हामी चाहिँ गाइड गरेको। तर अब के छ भन्दाखेरि प्रकाश दिप्सालीले नै सबै ज्यारक जुरुक बोकेको भन्ने छ, तर प्रकाश दिप्साली सधैँ बोकेर साध्य पनि हुँदैन। उहाँहरूले इच्छा शक्ति देखाउनु भएको भने यो चाहिँ यस्तो है, यसोसम्म चाहिँ भने हो, यसो त्यो हो। र अर्को कुरो, नवोदित स्रष्टाहरूलाई किन पनि मलाई केही गर्न मनपर्छ भन्दाखेरि मैले भोगेको छु नि त, नवसर्जक हुनको लागि के गर्नुपर्छ भनेर मैले भोगेको छु होइन। तपाईँको एउटा पत्रिकामा कविता प्रकाशन गर्नको लागि कति गाह्रो हुन्छ। अहिले पनि प्रकाश दिप्साली जस्ता होइन, प्रकाश दिप्सालीभन्दा खतरनाक खतरनाक पत्रकारहरू हुनुहुन्छ होला, सर्जकहरू पनि हुनुहुन्छ होला, युवराज जस्ता, युवराजभन्दा पनि खतरनाक खतरनाक पत्रकारहरू हुनुहुन्छ होला, के अरे सर्जकहरू हुनुहुन्छ होला, पत्रकार भन्दा पनि अझै सर्जकहरू हुनुहुन्छ होला।
तर त्यहाँ ठाउँ त्यो ठाउँसम्म आजसम्म कहाँ त्यो जुन त्यो बन्दोबस्ती तरिकाले यसरी यो किसिमले उहाँहरूलाई कहाँ हामीले भेटिएको छ होइन? यो त के त भन्दाखेरि सबै के रहेछ त भन्दाखेरि नवसर्जकलाई हामी अलिक अवहेलना गरिदिने, एउटा सतही रूपमा बोलिदिने होइन, तर उहाँहरूलाई कसरी प्रेरणा दिनुपर्ने त्यो छैन है।
हो।
त्यो भएको हिसाबले पनि अर्को कुरो अब हामी त यो लेभलमा भइहाल्यो, त्योभन्दा अझै भन्नु भन्दाखेरि अघिल्लो पुस्ताहरू जुन स्थापित त हुनुहुन्छ नै हुनुहुन्छ होइन, तर हामी आफ्नो ठाउँमा छँदैछौँ। अब युवराज ठकुरीलाई पनि अब जेफाले सिर्जना डबल चलाएपछि दुईजना चिन्छन्, सम्मान गरेर त्यहाँ हुनुहुन्छ। तर हाम्रो सोच, हाम्रो उद्देश्य के हुनु पर्यो भन्दाखेरि नयाँ पुस्ताहरूलाई ल्याएर चाहिँ कम्तीमा पनि तपाईँ हाम्रो भोलि तपाईँ हाम्रो अवशेष पश्चात अथवा तपाईँ हामी यहाँ नरहेपछि, तपाईँ हाम्रो अन्त्यपछि त, तपाईँ हाम्रो बिदाबारीपछि त अर्को पुस्ता पनि तयार पारिराख्नु पऱ्यो नि त, अनि न तपाईँ हाम्रो सपना साकार पाएको भन्ने हुन्छ।
हजुर। हजुर।
नत्र भने तपाईँ हामी मात्रै आफू मात्रै लेखिरहने, अरूलाई के अरे स्थापितलाई मात्रै के अरे प्रमोट प्रवर्धन गरिराख्ने भन्ने हो भने त भोलि अघिल्लो पुस्ताकोलाई हामीले जसरी प्रवर्धन गरिरहेको छौँ नि अहिले पनि, तर हाम्रो पुस्तालाई होइन जो जस्तो अघिल्लो पुस्ता कम्तीमा पनि अहिले उहाँहरू चाहिँ हामीदेखि खुसी हुनुहुन्छ नि, ल है हाम्रो बिँडो थाम्दैछ केटाहरूले भने जस्तो हामीले नि त भोलि हामी त सधैँभरि यत्तिकै सक्रिय त रहन सक्दैनौँ, रहन सक्छौँ त?
हो। हो। सकिन्छ।
सक्दैनौँ नि। हामी पनि भोलि हाम्रो हात बस्न सक्छ, विभिन्न कुराहरू हुनसक्छ नि। त्यतिखेर चाहिँ ल हाम्रो काम गर्दैछ युवराजजी, जे होस् हाम्रो बिँडो थाम्दैछन् भन्नको लागि त चाहियो नि। हो, त्यसको लागि पनि हामीले गर्नुपर्छ, उहाँलाई प्रबन्धन गर्नुपर्छ एउटा कुरो। र अर्को कुरो उहाँहरूको क्षमता, उहाँको कला कौशललाई पनि हामीले चाहिँ जति सक्दो सकेसम्म चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने नै हो।
सर, यो त रह्यो एउटा कुरा। सर, अर्को कुरा, यो साहित्यिक पत्रकारितामा लागेर अथवा साहित्य यात्रामा लागेर हामीले कतिको जीविकोपार्जन गर्न सक्छौँ?
अब जीविकोपार्जन चाहिँ पहिलो समय सापेक्ष चल्न सक्नु पऱ्यो। अब जीविकोपार्जन पछिल्लोपल्ट गर्न थाले, प्रशस्तैले, प्रशस्तै त नभनौँ, गर्न थाले सम्म चाहिँ भनौँ।
हजुर।
अब जीविकोपार्जन गर्न थालेका छन्, थाले। र अर्को कुरो यसमा चाहिँ यस्तो छ, तपाईँको पहिलो कुरो अहिलेसम्म जे जति हुनुहुन्छ सबैजना लेखेर अथवा तपाईँको त्यो अवस्था छैन भन्ने कुरोमा चाहिँ मलाई लाग्छ युवराज ठकुरी पहिलो आफ्नो काम प्राथमिकता राख्छ, प्रकाश दिप्साली पहिलो चाहिँ आफ्नो कामलाई प्राथमिकता राख्छ अनि मात्र सिर्जना गर्छ। युवराज ठकुरीले प्रकाश दिप्सालीले आजसम्म 24 घन्टा लेखेका छैन नि, होइन? आज यो कार्यक्रममा उपस्थित हुँदाखेरि प्रकाश दिप्सालीले बिहानभरि सुँगुरको खोर बनाएर आएको होला, युवराज ठकुरीले बिहानभरि बाख्रालाई घाँस काटेर आएको होला। त्यो के हुन्छ, हामी होल टाइमर भइसकेको छैनौँ,
त्यसो हो भने लेखेरै बाँच्ने परिवेश छैन आजसम्म। अहिलेको अवस्थामा
हामी पुरै समर्पित हुनु पर्यो।
परिवेश छ, हामी समर्पित हुन सक्छौँ।
समर्पित हुन सकेका छैनौँ।
हजुर।
समर्पित हुँदाखेरि त छ नि तपाईँको पछिल्लोपल्ट पत्रकारिताबाट पनि साहित्यिक पत्रकारिता पनि केही पत्रकारिताहरू त चल्न थालेको छ नि, होइन? त्यो छ। हामी ल युवराज ठकुरीले छातीमा हात राखेर भन्न सक्छ त म चाहिँ बिहानदेखि बेलुकैसम्म अथवा त्यत्रो पनि परेन, आधी दिन चाहिँ मैले आज साहित्य सिर्जना गरेँ अथवा के गरेँ भनौँ, अथवा अझै मैले यो तपाईँ हामीले यो सुनौँ न, प्रकाश दिप्सालीले एक महिना चाहिँ पुरै होल टाइमर सिर्जनामा लाग्यो भनेर भनेको आजसम्म सुनिएको छ त? छैन नि।
मैले यो किन जोड्न चाहेँ भने अहिलेका पछाडिका पुस्ताहरू भनौँ अथवा साहित्यमा नलागिरहेका व्यक्तिहरूबाट चाहिँ के आउँछन् भने यिनीहरू कुदिरहेका छन्, निकै कमाइ हुन्छ होला, धेरै कमाउँछन् होला, अब यता विद्यालयतिर पनि, यता साहित्यको फिल्डतिर पनि, अर्को युट्युबतिर पनि भनेर निकै कुराहरू आइराखेका छन्। यो भ्रम चिर्नको निम्ति मैले भनेको।
हो, त्यसैको लागि मैले भने त्यो उहाँहरूलाई हामीले भन्न सक्नु पर्यो। कमाइ जमाइ त आफ्नो ठाउँमा छ, होइन? कमाइ जमाइ भन्ने कुरो त के अरे लेखेर बाँच्न सकिने नसकिने आफ्नो ठाउँमा छ, तर एकपल्ट तिमी कुदेर हेर यो क्षेत्रमा, यो फिल्डमा, र लेखेर बाँचिसकेनौ भनेर जसले भन्छ भने समर्पित हामी पनि भएका छैनौँ, समर्पित भएका छैनौँ भनेर भन्न सकिन्छ होला कि जस्तो लाग्छ।
हजुर, हुन्छ सर, अन्तरङ्ग गर्दै गरौँ, फेरि एउटा कविता सुनाउँ।
यो बसाइको अन्तिम कविता पनि हो, अन्तिम कविता हो। किन भन्दाखेरि म कविता कम लेख्छु, वाचन पनि त्यति सुनाउनु त्यति अलिक अनुचित नै ठान्छु आफूलाई, तर पनि अब यो डबलमा आइसकेपछि तीमाथि अर्को यो पनि जोड्न मन लाग्यो, अहिले भरे भुल्न सकिन्छ, यो आफ्नै डबल लाग्छ मलाई है। सुरुदेखि हामी निरन्तर यात्रामा छौँ, त्यो भएको हिसाबले पनि यहाँ आइसकेपछि कविता कसरी नसुनाउने भन्ने पनि हुनसक्छ हो। र मेरो अर्को कविता सडकलाई कमजोर नसम्झौँ, सडकलाई कमजोर नसम्झौँ कविता है, यो सुनाउँछु। सडक नितान्त एक्लो छ, चिरनिद्राको लास झैँ लमतन्न छ। उसलाई न पाउनु छ न गुमाउनु नै। तब न एक तमास भलाद्मी भइरहन्छ सडक, तब न एक तमास भलाद्मी भइरहन्छ सडक। मध्यरातमा जड्याको उसैले सुन्नुपर्छ, मध्यरातमा जड्याको गाली उसैले सुन्नुपर्छ, बर्खे झरे चैत वर्ष वैशाखको खडेरी उसैले भोग्नुपर्छ। फेरि एक कुल जमात सडक मन पराउँदैन, फेरि एक कुल जमात सडक मन पराउँदैन। आफ्नो बलेसीमा दुःखको पहाड नओह्रियोस् भनेर उनीहरू सडक भत्काउन चाहन्छ, तर यी सबबाट बेखबर छ सडक। दुखी भटभटेको गुनासो कानको जाली फुट्ने गरी उसैले सुन्छ, दुखी भटभटेको गुनासो कानको जाली फुट्ने गरी उसैले सुन्छ। पृथ्वी नागी जाउला झैँ गर्ने स्क्राइपको रवाफ उसैले भोग्छ। बर्खे झरी लुथुक्कै भिज्ने चैते खडेरीले सबैभन्दा बढी रापिने सडक नै हो। सडक निरीह छ भन्नु हामीले सडकको हैसियत नबुझ्नु हो। सडक निरीह छ भन्नु हामीले सडकको हैसियत नबुझ्नु हो। सडकको क्षमता इतिहासले बारम्बार नापेको छ, सडकको क्षमता इतिहासले बारम्बार नापेको छ। सडक कहिले कमजोर हुँदैनन्, सडक कहिले कमजोर हुँदैनन्, किनकि जस्तै बादशाह र मुकुटधारीहरूलाई पनि कहिले बौरिन नसक्ने गरी टुँडीखेलमा पछार्ने ल्याकत त्यही म हुँ। र जस्तै बादशाह र मुकुटधारीले पनि, जस्तै बादशाह र मुकुटधारीहरूलाई पनि कहिले बौरिन नसक्ने गरी टुँडीखेलमा पछार्ने ल्याकत त्यही मौन र चकमन सडकले राख्छ। धन्यवाद।
धन्यवाद छ सर, असाध्यै शक्तिशाली कविता लेख्दिनँ भन्नुहुन्छ, तर निकै यो विसङ्गति विरुद्ध, राज्य सञ्चालकहरूका विरुद्ध भनौँ न, लेख्नुहुँदो रहेछ।
हजुर,
सरको यो कविता सङ्ग्रहकै रूपमा के छ सर, ल्याउने प्रयासमा हुनुहुन्छ कि कस्तो, के सोच्नु भएको छ?
अब यो चाहिँ मलाई बारम्बार आइरहने प्रश्न हो, स्वाभाविक पनि हो, किनकि देख्छन् सबैले, हेर्छन् होइन। कविता सङ्ग्रहको लागि अब शुभेच्छुक शुभचिन्तकहरूले त्यो अपेक्षा राख्नु स्वाभाविक पनि हो, ठिकै पनि लागिरहेछ। तर के छ भन्दाखेरि सिर्जना भन्ने कुरो चाहिँ यस्तो हुँदो रहेछ, आफूले लेखेको सिर्जना आफू सन्तुष्ट छु कि छुइनँ, पहिलो कुरो त्यो रहेछ है। र आजसम्म म त्यस्तो खास सन्तुष्ट हुन सकेको छुइनँ आफ्नो सिर्जनादेखि। तर यति हुँदाहुँदै पनि फेरि जीवनभरि सन्तुष्ट पनि त नहुन सकिन्छ होइन, त्यस्तो अवस्थामा के भन्ने प्रश्नहरू पनि रहन्छ। त्यही भएर लगभग अबको 3 वर्ष, मेरो सोचाइ चाहिँ 3 वर्ष छ, तर शुभेच्छुक शुभचिन्तकहरू जे हुनुहुन्छ उहाँहरूले चाहिँ ढिलोमा पनि वर्ष दिन, ढिलो भनेको हामीलाई चाहिँ वर्ष दिनभित्रमा ल्याउनु पर्छ भन्ने हुन्छ। अब हेरौँ, यही अब ढिलोमा मेरो तर्फबाट चाहिँ ढिलोमा 3 वर्षभित्रमा चाहिँ एउटा कविता सङ्ग्रह, कविता कृतिको तयारी चाहिँ गरेको छु मैले, त्यतिभित्रमा म निकाल्छु।
हजुर हजुर, शुभकामना छ सर, अग्रिम शुभकामना।
हुन्छ, हस्, धन्यवाद सर।
हामीले लकडाउनमा सर्जक र सृजनाको बारेमा पनि कुरा गऱ्यौँ। विशेष पाठकहरूलाई हामीसँग हाम्रा दर्शकहरू हेरिरहनु भएको छ, हामीसँग सम्बन्धित, हामीसँग नजोडिनुभएका सर्जकहरूले पनि हेरिरहनुभएका होला।
हजुर,
त्यसमा यो किताब चाहिँ कहाँ पाइन्छ, कसरी प्राप्त हुन्छ भन्ने कुरा खुल्दुली जाग्न सक्छ, यसको बारेमा सर के भन्नुहुन्छ?
यो ठिक छ, एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। यो अब हामीले पाउने ठ्याक्कै अब यही दोकान त्यही दोकान भनेर भनेको छैनौँ, किन भन्दाखेरि हाम्रा सङ्ग्रहहरू, हाम्रा कृतिहरू एउटा पुस्तक पसलमा राखेर धुलोसरी बनाउनु छैन हामीले। र हाम्रो पुस्तकहरू त्यो कसैले पनि इच्छा जगाएर किन्ने पनि यो जति छन् हेर्ने जाने मात्रै आजसम्म है। र आजसम्मको अनुभवले अझै मोफसलका सर्जकहरूको अवस्था यस्तो छ, तपाईँको सर्जकहरूलाई नै जिम्मा दिने, सर्जकहरू मार्फत जति हुन्छ हुन्छ, कम्तीमा त्यसको अवहेलना त भएन। जस्तो युवराज ठकुरीलाई मैले 15, 20, 30 पुस्तक चाहिँ मेरो सङ्ग्रह दिन्छु, कम्तीमा पनि तपाईँले भएको जति कहाँ कहाँ व्यवस्थापन हुन्छ व्यवस्थापन गरिदिनुहुन्छ, नभएको त सर्जकको मायाले किताब पाउने माया त गरिदिनुहुन्छ होइन, तर पुस्तक पसलमा धुलोसरी बनाउनु त राम्रो होइन। त्योभन्दा त बरु युवराज ठकुरीलाई नै बरु साँचे त राख्छ, कम्ती मेरो सर्जकको, मेरो मित्रको सङ्ग्रह हो अथवा किताब हो भने, पुस्तक हो भने त हुन्छ नि। त्यो भएको हिसाब त्यस्तो छ सर। त्यही भएर अहिले अब तपाईँको 1-2 दिन पछाडि तपाईँको आजबाट 5 दिनभित्रमा यो पुस्तक कहाँ कहाँ पुग्यो, कहाँ कहाँबाट लिन सकिन्छ भनेर सबै हामी जानकारी गराउँछौँ होइन। तपाईँको अब अहिले खोटाङ पुगिसकेको छ, तेह्रथुम पुगिसकेको छ, पान्थर पुगिसकेको छ होइन, धनकुटा पुगिसकेको, भोजपुर पुगिसकेको छ, लगभग सबै ठाउँ पुगिसकेको छ, काठमाडौँ पुगिसकेको छ। त्यो भएको हिसाबले गर्दाखेरि अब केही दिनमै हामी कहाँ कहाँ के के पाउने उहाँहरूको सम्पर्क नम्बरसहित हामी त्यो राख्छौँ, जानकारी गराउँछौँ। त्यस पछाडि उहाँहरूले चाहिँ त्यो सम्पर्क गरेर ती सम्बन्धित व्यक्तिलाई सम्पर्क गरेर लिन सक्नुहुनेछ।
ए हुन्छ सर, तत्काल पाठकहरूको माझ, सबै पाठकहरूको माझ पुग्न सफल होस् भन्ने पनि शुभेच्छा प्रकट गर्दछु।
हुन्छ।
अन्त्यमा यहाँलाई भन्न मन लागेका कुरा केही छन् भने?
अब के भन्न मन लागेको कुरा, पहिलो कुरो चाहिँ म अघि पनि भने म सतीसालेमा बसेको मान्छे हुँ। सतीसालेमा हामीले धेरै सहकार्य गरेका छौँ धेरैजनासँग, उहाँहरू सबैलाई सम्झिन्छु। अब एकमुष्ट रूपमा सम्झिन्छु, यहाँ नाम लिएर साध्य छैन, उहाँहरूलाई सम्झेको छु किनकि म केराबारीको भूमिमा आउँदैछु। मसँगै मगु खोलाले बगाइ नाग्दै चामल बोक्ने साथीहरू हुनुहुन्छ, तिउन तरकारी हामीले त्योबाट लान्छौँ, उहाँहरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई एकमुष्ट रूपमा सम्झेँ। अर्को कुरो भनेको चाहिँ यो पुस्तक तपाईँहरूले हेर्नुहोस् होइन, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। आगामी दिनमा पनि यो अभियान हो, अभियान सधैँभरि त हुँदैन, तर कुनै कुनै भएको बेलामा त्यस्ता फेरि अभियान भएको बेलामा त्यस्ता अभियानहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ, त्यसलाई राम्ररी गर्न सक्छौँ। र यो पुस्तकलाई माया गरिदिनुहोस्, तपाईँले पढिदिनुहोस्। त्यति मात्रै नभएर अझै भन्नुपर्दा नयाँ पुस्ताका नयाँ आउने सर्जकहरूलाई प्रेम गरिदिनुहोस्। त्यो प्रेमले चाहिँ तपाईँको प्रेमले नयाँ सर्जकहरू, नवसर्जकहरू भोलि यो देशकै मूर्धन्य स्रष्टाहरू पनि हुनसक्छ भन्न चाहन्छु। र जेफाले सिर्जना डबली म आफैलाई पनि मनपर्ने, मेरो आफ्नो डबली जस्तो लाग्छ, त्यसैले यहाँ मलाई पनि बोलाएर आफ्नो केही कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। सँगसँगै राष्ट्रिय पुस्तकालय, त्यो बृहत् पुस्तकालयमा आउने मौका पनि मिल्यो, यसको लागि यो पुस्तकालयका सचिव नवीन थापा क्षेत्री सरलाई सम्झन चाहन्छु। साथै अब यहाँ कविन सरहरू आउनु भएको छ, मलाई सम्झेर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हुन्छ सर, अहिलेको लागि जेफाले सिर्जना डबलीलाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुभएको छ। समृद्ध बराह क्षेत्र, उज्यालो प्रदेश, नयाँ अनलाइन, मिम्जिफुङ युट्युब च्यानल, जेफाले होमस्टे, मातृभूमि टी स्टेट प्राली, त्यसै गरी केराबारी साहित्य तथा कला विकास केन्द्र, सम्पूर्ण सृजनशील मनहरूलाई सम्झँदै जेफाले सिर्जना डबली फेसबुक पेज, जेफाले सिर्जना डबली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हामीसँग सहयात्रा गर्नुहुन विनम्र अनुरोध गर्दै आजको श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।